नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपेश श्रेष्ठ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संविधानको मस्यौदामाथि जनमत संकलन भोलिदेखि थालिने। अवरोधका बीच संविधान सभामा नागरिक सम्बन्ध समितिले बुझाएको कार्यतालिका पारित। आगामी बजेटमा आफ्नो निर्वाचन क्षेत्रमा विकास कार्यक्रम पार्न सभासदहरूको दौडधुप। जिल्ला जिल्लामा भने असारभित्रै यस वर्षको बजेट सक्ने हतारो। सिरियामा जारी गृह युद्धबाट मुलुक छोड्नेको संख्या बढ्दो। 4 वर्षमा 40 लाख सिरियालीले देश छोडे। र 2020 विश्वकप छनौट प्रतियोगिता सुरु। पहिलो खेलमा आयरल्यान्डले युएईलाई 9 विकेटले हरायो। नेपालले भोलि अमेरिकासँग खेल्ने। कोटको त्रिशुलीबाट काठमाडौँ आउँदै गरेको बसमाथि ककनी गाविसको सिस्नेरी डाँडाबाट ढुङ्गा खस्दा घटनास्थलमै 4 जनाको मृत्यु भएको छ। एउटा ढुङ्गाले लाग्दा बा 2 ख 2841 नम्बरको बसका चालक सहित 4 जनाको मृत्यु भएको पासाङ लामो यातायात समितिका उपाध्यक्ष मंगल तामाङले जानकारी दिनुभएको छ। 5 जना यात्रुलाई उद्धारपछि उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। बसमा करिब 20 जना यात्रु रहेको बताइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा उद्धारमा लागि परेको हाम्रा सहकर्मी राजकृष्ण श्रेष्ठले बताएका छन्। संविधान सभाले संविधानको प्रारम्भिक मस्यौदामा जनताको सुझाव संकलन सम्बन्धी कार्ययोजना पारित गरेको छ। आज बसेको संविधान सभाको बैठकले विरोध र अवरोधका बीच नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले पेश गरेको कार्ययोजना पारित गरेको हो। संविधानको मस्यौदामाथि भोलिदेखि जनताको सुझाव संकलन प्रक्रिया अघि बढ्नेछ। राय सुझाव समेत समेटेर 15 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई संविधान सभाले निर्देशन दिएको छ। जनमत संकलनका लागि भोलि जिल्ला सदरमुकाम पुग्ने गरी कर्मचारीलाई मस्यौदा दिइएको छ भने संचार माध्यममा सूचना प्रकाशित गरिनेछ। कार्यतालिका अनुसार सभासदहरूको टोली भने साउन 1 गते जिल्ला जिल्ला जानेछन्। सभासदहरूले साउन 4 र 5 गते निर्वाचन क्षेत्रमा छलफल, अन्तर्क्रिया, नागरिक सुनवाई लगायतबाट जनताको राय संकलन गर्ने कार्यक्रम रहेको छ।
असार 24 गतेदेखि लागू हुने गरी बढीमा 15 दिनको समयावधि दिई संविधानको विधेयकको पहिलो मस्यौदाको प्रचार प्रसार गर्न, सुझाव संकलन गर्न र सोबारे प्रतिवेदन बुझाउन संविधानको विधेयकको पहिलो मस्यौदा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिलाई जिम्मा दियोस्।
संविधान निर्माण प्रक्रिया छुट्याइएकोमा असहमति जनाउँदै संघीय समाजवादी फोरम, सद्भावना, तराई मधेस सद्भावना र तराई मधेस लोकतान्त्रिक पार्टीले बैठक अवधिभर संविधान सभामा नाराबाजी गरेका थिए। विरोधमा रहेका 4 दलका 34 जना सभासद छन्। संविधान सभामा हाल 598 सदस्य छन्। यस्तै राप्रपा नेपालले भने सो कार्य योजनाको विपक्षमा मतदान गरेको थियो। यसअघि आज बिहान संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बसेको थियो। बैठकमा जनमत संकलनका बेला अपनाइने सुरक्षाका विषयमा समेत छलफल भएको थियो। जनमतका लागि 2 लाख प्रति मस्यौदा छापिसकिएको र थप 1 लाख छाप्ने तयारी भइरहेको संसद सचिवालयले जनाएको छ। सड़क नपुगेका स्थानमा जान हेलिकप्टर चार्टर गरिनेछ। यस्तै विदेशमा रहेका नेपालीले समेत दूतावास र इमेल मार्फत मस्यौदामा सुझाव दिन पाउने व्यवस्था गरिएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले संविधानको प्रारम्भिक मस्यौदामाथिको सुझाव संकलन गर्न आउने टोलीलाई सुझाव दिन सबै समक्ष अपील गर्नुभएको छ। संविधान सभा अध्यक्ष नेमाङले पत्रकार सम्मेलन गरी सुझाव संकलनमा सहभागी हुन सबैलाई अपील गर्नुभएको हो। आफ्नो संविधान आफै लेख्ने जनताको चाहना पूरा हुन लागेको अध्यक्ष नेमाङको भनाइ छ। उहाँको अपीलमा आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नेतर्फ संविधान सभाले महत्वपूर्ण फड्को मारेको उल्लेख छ।
अति महत्त्वपूर्ण कार्य एवं राष्ट्रिय अभियानमा अत्यन्त उत्साहका साथ सरिक भई आफ्नो जिल्ला र क्षेत्रमा आइपुग्ने सुझाव सङ्कलन टोलीलाई आफ्ना सुझावहरू दिई सरिक हुन म विनम्रतापूर्वक आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अपिल गर्न चाहन्छु।
अपीलमा अहिलेको प्रारम्भिक मस्यौदा मात्र भएकाले जनताका प्राप्त सुझावका आधारमा संविधान सभाले संविधानको परिमार्जित विधेयक तयार पार्ने स्पष्ट गरिएको छ। सुझाव संकलन औपचारिकता मात्र नभएको दावी गर्दै अध्यक्ष नेमाङले जनताका सुझावका आधारमा सबैको अपनत्व महसुस हुने गरी संविधान बन्ने बताउनु भएको थियो। सरकारले मलेसिया र खाडीका 6वटा मुलुकमा रोजगारीमा जाने कामदारलाई निशुल्क पठाउनु पर्ने नियम कार्यान्वयन गरेपछि यसबारे व्यापक चासो बढेको छ। वैदेशिक रोजगारी म्यानपावर कम्पनीहरूको आन्दोलन र यसको सेरोफेरो बारे तयार पारिएको विशेष सामग्री हामी अहिले 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। अहिले भने के हो त निशुल्क वैदेशिक रोजगारी, यसबारे दिवाकर पन्तले तयार पारेको यो रिपोर्ट हेरौं।
सरकारले अघि सारेको निशुल्क वैदेशिक रोजगारी अवधारणा अन्तर्गत वैदेशिक रोजगारीमा जाने कामदारले रोजगारीमा जान लागे बापत रकम तिर्नु पर्दैन। सरकारको नयाँ निर्णय अनुसार मलेसिया, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन, ओमन र कुवेतमा जाने कामदारले यस अघि तिरे जस्तो रकम तिर्नु पर्दैन। कामदार लैजाने देशका सम्बन्धित कम्पनीले नै भिसा शुल्क, हवाई शुल्क, कामदार छनौट प्रक्रिया लगायतको खर्च समेत भुक्तान गर्नुपर्छ। कामदार छनौट प्रक्रियाको लागत सम्बन्धित कम्पनीले नदिए वैदेशिक रोजगार व्यवसायीले कामदारसँग बढीमा 10,000 रुपैयाँ लिन पाउँछन्।
टिकट पनि दिनुपर्ने अवस्था हो। भिसा त्यहाँको कन्सल्टेन्सी लोकल एजेन्सी हुन्छ, त्यो पनि निःशुल्क दिनु पर्यो, कम्पनीले त्यहाँको लोकल एजेन्सीलाई पनि त्यो दिनु पर्यो। अनि उसले दिँदैन भने 10,000 पैसा लिएर पठाऊ है भनेको छ, त्यसमा समस्यै छैन। अबदेखि हामीले तपाईँ कन्सल्टेन्सी फी नतिर्नुहोस् है भनेर व्यवसायलाई भन्नुपर्ने थियो। अनि अर्को तपाईँको अबदेखि अबको 3 महिना चाहिँ तपाईँले टिकट नदिनुहोस् है, हामी रोकिदिने हो भनेर भन्नुपर्थ्यो। अबको अर्को 3 महिनामा चाहिँ तपाईँको सेवा शुल्क पनि उताबाट पाउनु पर्छ, निःशुल्क पाउनुपर्छ है भनेर हामीले बाटोमा बनाउनु पर्थ्यो, त्यो गर्ने काम गरिएन।
कामदारले बीमा, स्वास्थ्य परीक्षण, अभिमुखीकरण तालिमको खर्च र कल्याणकारी कोषमा भने रकम तिर्नु पर्नेछ। भिसा शुल्क, हवाई टिकट शुल्क र प्रक्रिया शुल्क तिर्नु नपरेपछि यो रकम 10,000 सम्म हुन्छ, जसले गर्दा वैदेशिक रोजगारीमा जान चाहेका सर्वसाधारण नेपाली कामदारलाई धेरै आर्थिक बोझ पर्दैन। यी देशमा अदक्ष र अर्धदक्ष कामदार जाने र उनीहरूको आर्थिक अवस्था समेत कमजोर हुने भएकाले निशुल्क वैदेशिक रोजगार प्रक्रियाबाट उनीहरू धेरै लाभान्वित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ दिवाकर पन्त, काठमाडौँ।
बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा स्वागत छ। अब जनमत।
जनमत प्रायोजक।
जनमतमा हाम्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम कस्तो छ? ए समय सापेक्ष, बी काम चलाऊ र सी पुरानै शैलीको। जनमतको अन्तिम परिणाम अहिले साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय योजना आयोगले रातो किताब भाग 2 प्रकाशन नगर्ने भनेपछि आयोग र अर्थ मन्त्रालयमा विकास आयोजना पार्न दौडधुप गर्नेको भीड केही कम त भएको छ, तर जिल्लामा जाने विकास कार्यक्रम सहित निर्वाचन क्षेत्र कार्यक्रमका लागि सभासदहरूले दबाव भने जारी राखेका छन्। एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगले रातो किताबको भाग 2 प्रकाशन नगर्ने हुँदा परियोजना लिएर सिधै आयोगमा नआउन जनप्रतिनिधिहरूलाई आग्रह गरेको छ। ढोकैमा सूचना टाँसेको भए पनि योजना माग्न आउन छाडेका छैनन्। गत वर्ष 3000 भन्दा बढी निवेदन परेको आयोगमा यस वर्ष 400 भन्दा बढी समूह आफ्ना माग लिएर आएका छन्। आयोगका उपाध्यक्ष गोविन्दराज पोखरेल अविश्वासका कारण योजना लिएर केन्द्रसम्म धाउने क्रम नरोकिएको बताउनुहुन्छ।
एउटा त संस्कार यहाँ भन्यो भने आफूले एक दुईटा योजना पार्न सकिन्छ भन्ने संस्कार एउटा परिषदबाट आएर पर्छन् भन्ने चाहिँ विश्वास कम भएर परिषदले सिफारिस गरेको योजना मात्रै राख्नुपर्छ भन्ने यदि हामीमा भयो भने र त्यसलाई कायम गर्न सकियो भनेदेखि यो निवेदन दिने संस्कार हट्थ्यो। त्यसै कारणले हामीले यो भाग 2 राष्ट्रिय योजना आयोगले प्रकाशित नगर्ने भनेर मन्त्रालयले नै जिम्मा दिन्छ।
उता अर्थ मन्त्रालयले भने बजेट निर्माणको चटारोमा भेटघाटलाई कडाई गरेको छ।
यो हुल बढी भएकै कारणले र बजेटमा केन्द्रित हुनु परेका कारणले गर्दाखेरि अहिले यो अर्थ मन्त्रालयमा ठाउँ ठाउँबाट चाहिँ ढोकाहरू बन्द गरिएको छ र मन्त्रीज्यू पनि कुनै अन्त्य मन्त्रालयभित्रै कुनै एउटा भूमिगत रूममा काम गरिराख्नु भएको छ। यो केही दिन अगाडिदेखि नै यो सुरु गरिसक्नु भएको छ।
तर पनि आफ्नो गाउँमा आयोजना पार्न सभासदहरूको दौडधुप जारी छ। बजेटको मिति नजिकिँदै गर्दा उनीहरू योजना आयोग र अर्थ मन्त्रालय धाइरहेका छन्।
निर्वाचित गरेका जनप्रतिनिधि पनि हौँ। त्यसैले हाम्रो आफ्नो क्षेत्रका निम्ति पनि योजनाहरू परुन्, बजेटहरू धेरै पार्न सकियोस् भनेर प्रयत्न गरेर अब सिस्टमबाट मात्रै हुने भएपछि यो धेरै गरिरहनै पर्दैन थियो। तर फेरि पनि अलि क्षेत्रको प्रायोरिटीको निम्ति ती क्षेत्रमा योजनाहरू छुट्छन् कि।
उपत्यकामा घरहरू जति सरकारले अनुमान गरेको छ त्योभन्दा बढी क्षति भएको हाम्रो अनुमान छ र त्यसपछि आएर सम्पदाको विषयहरू छन् र त्यसपछि आएर योजना बनाउँदाखेरि अब कसरी एउटा विशेष योजना चाहिँ आउन सक्छ उपत्यकाका लागि भन्ने कुरामा चाहिँ मैले मन्त्रीजीलाई कुरा राख्न खोजेको थिएँ।
सभासदहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम बढाउन पनि दबाव दिइरहेका छन्। उनीहरूले करिब 300 सभासदको हस्ताक्षर सहित सभामुख, प्रधानमन्त्री, अर्थमन्त्री र योजना आयोगलाई हरेक निर्वाचन क्षेत्रलाई 5 करोड़ रूपियाँ छुट्याउन दबाव दिइरहेका छन्।
यो हाम्रो कुनै सभासदहरूको लागि मागेको होइन, यो त्यहाँ जनताको आवश्यकता पूरा गर्नको निम्ति, विकासलाई सन्तुलित र समानुपातिक बनाउनको निम्ति गर्न लागि हो।
अर्थ मन्त्रालयले आगामी बजेट पुनर्निर्माण र केही आयोजनामा प्राथमिकीकरण गर्ने बताएको छ। तर पनि निर्वाचन क्षेत्र विकास कार्यक्रम र स्थानीय आयोजनामा रकम पार्न दबाव भने कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नितु पण्डित, काठमाडौँ।
उता पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत गण्डकी र धौलागिरी अञ्चलका 10 जिल्लाले आर्थिक वर्ष 2071-72 मा विकास निर्माणका लागि छुट्याइएको 65 देखि 80% बजेट मात्र खर्च गरेका छन्। अधिकांश रकम सड़क निर्माण तथा त्यसको स्तर उन्नतिमा खर्च गरिएको छ। बजेट सक्नकै लागि असार महिनामा हतार हतार गुणस्तरहीन काम गरिने परिपाटीले भने यो क्षेत्रमा पनि निरन्तरता पाएको छ। एक रिपोर्ट।
जिल्ला विकास समिति कास्कीले चालु आर्थिक वर्षमा 1 अर्ब 21 करोड़ 29 लाख खर्च गर्ने अख्तियारी पाएकोमा 52 करोड़ 92 लाख रुपियाँ मात्र खर्च गरेको छ। त्यस्तै पुँजीगततर्फ 1 अर्ब 56 करोड़ 8 लाख रुपियाँको अख्तियारी पाएको कास्की जीविसले 48% रकम मात्र खर्च गरेको छ। जीविस तनहुले चालु आर्थिक वर्षमा 59 करोड़ 67 लाख रुपियाँ विनियोजन गरेकोमा 42 करोड़ 46 लाख रुपियाँ मात्र खर्च गरेको छ। त्यस्तै स्याङ्जामा 62 करोड़ 76 लाख निकासा भएकोमा 55 करोड़ 73 लाख रुपियाँ खर्च भएको छ। गोर्खामा विनियोजित 52 करोड़ 97 लाख मध्ये 32 करोड़ 43 लाख रुपियाँ मात्र खर्च भएको छ। चालु आर्थिक वर्षमा मुस्ताङले 12.5 करोड़, बागलुङले 11 करोड़ 65 लाख र पर्वतले 8 करोड़ 43 लाख रुपियाँ निकासा गरेकोमा तीनवटै जिल्लाले 80% रकम खर्च गरेका छन्। त्यस्तै म्याग्दी जीविसले 5 करोड़ 35 लाख निकासा गरेको भए पनि 3 करोड़ 56 लाख रुपियाँ मात्र खर्च गरेको छ। जीविस लमजुङले 78 करोड़ 20 लाख रुपियाँ निकासा लिएकोमा 69% मात्र खर्च गरेको देखिन्छ। हिमाल पारीको जिल्ला मनाङमा 22 करोड़ 89 लाख निकासा भएकोमा 16 करोड़ 52 लाख मात्र खर्च भएको छ। यी 10 जिल्लामा चालु आर्थिक वर्ष विकास बजेटको करिब 1 अर्ब रुपियाँ फ्रिज हुने देखिएको छ। सबै जिल्लामा ग्रामीण सड़क विस्तार र स्तर उन्नतिमा अधिकांश रकम खर्च गरिएको छ। तैपनि ती सड़कमा 12 महिना सवारी चल्न भने सक्दैनन्। अन्य रकम पर्यटन पूर्वाधार, सामाजिक सुरक्षा, खानेपानी, सामाजिक भवन निर्माण, विद्युत, साना सिंचाई मर्मत, विद्यालय भवन निर्माण लगायतमा खर्च गरेका छन्। विनियोजित बजेट असार मसान्तभित्र नै सकाउन हतारमा विकास निर्माणका कामहरू भइरहेका छन्। यस्ता काम गुणस्तरीय नहुने उपभोक्ताको गुनासो छ।
योजनाहरू रकमहरू बेलामा आउँदैन गाविसमा हरेक योजनाहरूको, जसका कारणले गर्दाखेरि चाहिँ उपभोक्ताहरूले काम गर्न समयमा काम गर्न पाउँदैन र अन्तिममा यो आर्थिक वर्षको चाहिँ अन्तिममा आएर चाहिँ काम नसकिकन पनि फरफारा गर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि यसमा चाहिँ समस्या परिरहेको छ।
हामीले चाहिँ यो जस्तै यो आर्थिक वर्ष चाहिँ यो फागुन चैतबाट हामीले सुरुवात आउनु पाउने भएदेखि हुन्छ कि बजेटै हामीले ढिलो आउँछ अनि ढिलो काम गर्नुपर्छ, बर्खाको टाइम हुन्छ, दौडधुप भइहाल्छ।
गाउँमा युवा जनशक्ति नहुँदा उपभोक्ताको स्वामित्व कम हुने, ठेकेदारले समयमै काम नगर्ने, साना तथा ठूला आयोजनामा उस्तै कार्यविधि र राजनीतिक संरक्षणले स्थानीय विकासका काममा ढिलाइ हुने स्थानीय विकास अधिकारीहरूको अनुभव छ।
उनीहरूको कृषि चक्र प्रणाली अनुसार समग्र रूपले फुर्सद मिलाएर काम गर्नुपर्ने कारणले पनि कतिपय अवस्थामा ढिलाइ भएको हुन सक्छ भने कतिपय उपभोक्ता समितिहरूमा राजनीतिक संरक्षणको कारणले हामी जसरी पनि बिल फरफरा गरिहाल्न सक्छौँ नि भन्ने खालको एउटा अहमले पनि हुन सक्छ। र अर्कोतिर फेरि साना योजना, 50,000का योजना, 1 लाखका योजना, 5 लाखका योजना, 10 लाखका योजना, यी सबै योजनाको एउटै कार्यविधि छ। त्यसले गर्दाखेरि चाहिँ त्यो इस्टिमेटदेखि कार्य सम्पन्न प्रतिवेदनका प्रक्रियाहरू कतिपय अवस्थामा झन्झटिला भएका पनि हुन सक्छन्। यसमा कानुनी सुधारको पनि आवश्यकता छ भने जहाँनिर चाहिँ जनश्रमदान जुट्छ, जहाँनिर जनताको व्यापक चाहिँ जनसहित हुन्छ, त्यस्ता ठाउँमा मात्रै आयोजना छनौट गर्ने पद्धतिको चाहिँ अवलम्बन गर्न सकियो भने उपभोक्ता समितिबाट गरिने सामुदायिक स्थानीय विकासलाई चाहिँ राम्ररी सञ्चालन गर्न सकिन्छ।
स्थानीय विकासका काम प्रभावकारी बनाउन स्थानीय समुदायको उल्लेख्य सहभागिता हुनुपर्ने तथा योजना सम्झौता गर्ने ठेकेदारलाई राजनीतिक संरक्षण नदिई कानूनी कारवाहीको दायरामा ल्याउनु पर्ने स्थानीय विकास अधिकारीहरू बताउँछन्। आर्थिक वर्ष सकिनै लाग्दा हतारमा विकास निर्माणका काम गर्ने परिपाटी हटाएर बेलैमा काम थाल्ने हो भने गुणस्तरीय काम हुने र रकम पनि सदुपयोग हुने देखिन्छ। कान्तिपुर समाचारका लागि पश्चिमाञ्चल ब्युरो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा गृहयुद्ध सुरु भएको 4 वर्षमा 40 लाख भन्दा बढी मानिसले अन्य मुलुकमा शरण लिएको संयुक्त राष्ट्र संघीय शरणार्थी उच्च आयोग UNHCR बताएको छ। 10 महिना यता मात्रै करिब 10 लाख मानिस भागेर टर्की छिरेको UNHCR जनाएको छ। सन् 2011मा सुरु भएको गृह युद्धका कारण सिरियामा देशभित्रै 76 लाख मानिस विस्थापित भएका छन् भने 2,30,000 भन्दा बढीले ज्यान गुमाएका छन्। UNHCR प्रमुख एन्टोनियो गुत्रेसले यसलाई यो पुस्ताकै सबैभन्दा ठूलो मानवीय संकट भन्नुभएको छ। सिरियाबाट भागेका करिब 18 लाख मानिसले टर्कीमा शरण लिएका छन् भने लेबननमा 12 लाखले। UNHCR सन् 2015 को अन्त्यसम्म सिरियाली शरणार्थीको संख्यामा करिब 3 लाखले वृद्धि हुने अनुमान गरेको छ। समाचार अझै बाँकी। ICC 2020 विश्वकप छनौटको पहिलो खेलमा स्कटल्यान्डले जितेको छ। आज भएको खेलमा स्कटल्यान्डले UAE 9 विकेटले हरायो। स्कटल्यान्डमा भएको खेलमा UAEले 110 रनको लक्ष्य दियो। घरेलु टिमले 10 ओभरमा 1 विकेट गुमाउँदै सो लक्ष्य पूरा गर्यो। आज नै हुने दोस्रो खेलमा अफगानिस्तान र नेदरल्यान्ड्स आपसमा खेल्दैछन्। समूह एमा रहेको नेपालले भने भोलि साँझ 7 बजे अमेरिका विरुद्धको खेलबाट प्रतियोगिता सुरु गर्नेछ। अमेरिका नेपालको पुरानो प्रतिद्वन्द्वी भए पनि 2020 क्रिकेटमा पहिलो पटक खेल्दैछ। एक दिवसीय खेलमा भने नेपाल र अमेरिका 10 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले 5वटा खेल जितेको छ भने 3 खेलमा अमेरिका विजयी भएको छ। 2 खेल रद्द भएका छन्। नेपालले डिभिजन 5 र 4 को उपाधि जित्दा अमेरिकालाई पराजित गरेको थियो। 3 पटक 2020 विश्वकप छनौट खेलिसकेको अमेरिकाले अहिलेसम्म विश्वकपमा स्थान बनाउन सकेको छैन। पछिल्लो समय क्रिकेट संघको विवादले अमेरिकी क्रिकेट झन खस्किएको छ। अहिले डिभिजन 4 मा रहेको अमेरिकाले सन् 2004 मा अस्ट्रेलिया र इङ्ल्यान्डसँग च्याम्पियन्स ट्रफी खेलेको थियो। यसपटक अमेरिकी टिममा धेरै नयाँ अनुहार छन्, जसको फाइदा नेपाली टिमले लिने प्रशिक्षक पुबुदु दशनायकले बताएका छन्। पुबुदुका अनुसार धेरै खेलाडी नयाँ भएकाले टिम कस्तो छ भन्ने यकिन हुन नसकेको हो। यस्तै नेपाली टिममा रहेको ब्याटिङ र त्यसमा पनि ओपनिङको कमजोरीलाई हटाउन नयाँ रणनीति अपनाउने पुबुदुले जनाएका छन्। तर कस्तो योजना भन्ने बारे भोलि खेलमा मात्र थाहा हुने उनको प्रतिक्रिया छ। विश्व फुटबल महासंघ फिफाको वरीयतामा नेपालको ओह्रालो लाग्ने क्रम रोकिएको छैन। पछिल्लो पटक एकपछि अर्को गरी तल झरेको नेपाल फेरि 2 स्थान तल झर्दै 185औं स्थानमा पुगेको छ। फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपाल दक्षिण एसियाली मुलुकमा सबैभन्दा पुछारमा पुगेको छ। कुनै समय दक्षिण एसियाको शीर्ष स्थानमा रहेको नेपाल यो वरीयतासँगै पुछारमा पुगेको हो। दक्षिण एसियामा अफगानिस्तान 17 स्थान माथि उक्लिँदै 134औं स्थानमा पुगेको छ। 15 स्थान तल झरेको भारत 154औं स्थानमा छ। यस्तै अघिल्लो वरीयतामा ठूलो फड्को मारेको भुटान 159 स्थानबाट 7 स्थान खस्कँदै 166 स्थानमा पुगेको छ। पाकिस्तान 172 स्थानमा पुगेको छ भने मल्दिभ्स 2 स्थान माथि उक्लिँदै 176औं स्थानमा छ। एसियाली राष्ट्रमा इरान 38औं स्थानमा छ भने विश्व विजेता जर्मनीलाई पछि पार्दै अर्जेन्टिना शीर्ष स्थानमा उक्लिएको छ। खेल समाचार यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको मस्यौदामाथि जनमत संकलन भोलिदेखि थालिने। केही दलको अवरोधका बीच संविधान सभामा नागरिक सम्बन्ध समितिले बुझाएको कार्यतालिका पारित। आगामी बजेटमा आफ्नो निर्वाचन क्षेत्रमा विकास कार्यक्रम पार्न सभासदहरूको दौडधुप। जिल्ला जिल्लामा भने असारभित्रै यो वर्षको बजेट सक्ने हतारो। सिरियामा जारी गृह युद्धबाट मुलुक छोड्नेको संख्या बढ्दो। 4 वर्षमा 40 लाख सिरियालीले देश छोडे। र 2020 विश्वकप छनौट प्रतियोगिता सुरु। पहिलो खेलमा आयरल्यान्डले UAEलाई 9 विकेटले हरायो। नेपालले भोलि अमेरिकासँग खेल्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।